तपाईँले अहिले दृश्यमा जसलाई देखिरहनु भएको छ नि, उहाँ चाहिँ कुशल मल्लको बहिनी शुभश्री मल्ल। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
म सिक्समा।
है, दादाको गेम खुब हेर्नुहुन्छ अनि अब नेसनल प्लेयरको बहिनी तपाईँ त होइन, साथीहरूले चाहिँ दादालाई भेटौँ भन्ने खाले कुनै तपाईँलाई चाहिँ भनौँ न रिक्वेस्ट गर्नुहुन्छ कि हुन्न?
हजुर। लाइक त्यस्तो एकदमै ठुलो मान्छे भन्ने त फिलिङ आउँदैन। अब दादालाई एरोगेन्ट छैन, लाइक हामीलाई नि हुँदैन नि त। तर स्कुलमा चाहिँ कुनै कुनै साथीहरूले चाहिँ सोधिरहेको छन्, अनि टिचर्सहरूलाई पनि थाहा छ नि त अलिक मिडियाबाट, त्यही भएर अनि टिचर्सहरूले पनि सोध्छन् दादाले नराम्रो खेल्दा किन नराम्रो खेल्यो, अनि हल्का मैले नै एक्सपेक्ट गरेको थिएँ जस्तो क्वेसन्सहरू आउँछ। अनि साथीहरूले फेरि दादालाई प्यारेन्ट्स टकमा स्कुल बोलाऊ के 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 भन्छ नि त।
जस्तो हामीले पनि कतिपय इन्टरभ्यू लिँदा चाहिँ कहिलेकाहीँ होइन एकदम लजाएको जस्तो लाग्छ, एकदमै नबोले जस्तो पनि लागिरहेको हुन्छ हामीलाई इन्टरभ्यू लिँदा पनि कहिलेकाहीँ। घरमा चाहिँ कस्तो वातावरण हुन्थ्यो?
अनि घरमा पनि थोरै नै बोल्छिन्छ, खासै बोल्छिन्न दादा। मिडियासँग हल्का फ्रेन्डली हुन्छन् नि त, अनि सोसियल मिडियामा पनि खासै एक्टिभ त होइसिन्न, हल्का हल्का मात्रै हो, अनि त्यही अनुसार बोल्छ।
दादालाई केही सजेसन छ यस्तो विषयमा?
लाइक हामी भन्छौँ दादाले हल्का कहिलेकाहीँ भनी एक्टिभ भन्छ, तर दादाले लाग्छ लाइक गर्नु पर्दैन, पर्फर्मेन्स राम्रो गरे मात्र पुग्छ जस्तो लाग्छ दादालाई चाहिँ।
कति राम्रो विचार होइन विचार।
दादाले चाहिँ राम्रै गर्छिन्छ एक्सपेक्ट। अब दादाले चाहिँ प्र्याक्टिस सुरु भइसक्यो नि त, अनि त्यही भएर प्र्याक्टिसमा चाहिँ दिनदिन गइसिन्छ, अनि पर्फर्मेन्स पनि कहिलेकाहीँ राम्रै हुन्छ।
दादाको सबैभन्दा मनपर्ने नेसनल प्लेयरमा सबभन्दा नजिक राम्रो लाग्ने दादालाई साथी को थाहा छ?
दादाको सबभन्दा लाइक बेस्ट फ्रेन्ड त नभनौँ, तर यस्तो क्लोज फ्रेन्डहरू पनि यस्तो खासै नखेल्ने टाइपकै हो कि। लाइक
भनौँ न सोमपाल कामीदेखि पुरानादेखि नयाँ सबै छन् नि त, क्याप्टेन पनि हुनुहुन्छ रोहित, सबभन्दा उहाँलाई तीमध्ये मनपर्ने कोही हुनुहुन्छ, केही सेयर गर्नुभएको छ?
भीम दाईसँग चाहिँ हल्का फ्रेन्डली होइसिन्छ, अनि भीम दाईबाट पनि धेरै नै एक्सपेक्ट गर्छिन्छ दादाले, अनि त्यही हो।
दादाले कहिलेकाहीँ होइन राम्रो खेलेर अथवा यस्तो गरेर कहिले तपाईँलाई रुवाउनु भएको अथवा भनौँ न एकदम इमोसनल भएको कुनै क्षण छ खेलेर अथवा त्यस्तो खाले?
त भएको छैन, तर खुसी लागेको थियो दादाले मङ्गोलियासँग भन्ने सेन्चुरी बनाउँदा, लाइक भर्खर आएको कन्ट्रीसँग भन्ने खेल्दा चाहिँ ठिकै लाग्थ्यो, तर यस्तो जितोस् भन्ने गेममा हार्दा चाहिँ हल्का इमोसनल हुन्छ।
जस्तो दादालाई चाहिँ होइन अब अहिले पछिल्लो समय त उहाँ त लगभग 2 म्यान डाउन होइन 3 म्यान डाउनमा आउने गरिरहेको व्यक्ति, अहिले त 4 5thमा आइरहनु भएको छ होइन, पाँचौँ विकेट झरिसकेपछि मात्र आउने अवस्था छ। उहाँलाई चाहिँ त्यसरी आउँदा चाहिँ किन धेरै भनौँ न रन बटुल्न नै सकिरहनु भएको छैन, के गरिदियो भने चाहिँ उहाँको अझै राम्रो हुन्छ म्याच?
दादालाई ओपनिङमा पठाउँदा चाहिँ अझै राम्रो हुन्छ होला।
ओपनिङमै किन चाहिँ?
ओपनिङमा किनभने दादाले त्यो न्यू बल फेस गर्छिन्छ नि त, अनि दादा हल्का पावरफुल नै होइसिन्छ, अनि न्यू बलमा हल्का अझै बढी हान्न सकिन्छ, अनि दादालाई एक्सपेक्टेसन्स पनि एकदम हाई हुन्छ, त्यही भएर।
त्यसपछि उहाँको चौका छक्का त होइन भन्नै पर्दैन। तर अहिलेको टिमले त त्यस्तो गरिरहेको छैन, जस्तो किन पछि पछि राख्यो होला भन्ने कुरामा केही सेयर गर्नुभएको छ र घरमा?
खै त्यस्तो थाहा छैन, अब टिम प्लानिङ अनुसार नै होला, तर दादाले केही चाहिँ खास भन्छ।
अन्त्यमा दादालाई होइन अनि जस्तो तपाईँ बहिनीको हिसाबले चाहिँ दादालाई खेलिरहेको फर्म्याट होइन अनि त्यसपछि क्यानलाई के भनौँ न क्रिकेट एसोसिएसन अफ नेपाललाई के भन्नु छ? यसो भनौँ न शुभकामनाहरू यताउता।
अब अपकमिङ म्याचेसहरूमा चाहिँ टिमले राम्रो खेलोस्, अनि हाई एक्सपेक्टेसन्स छ सबै क्रिकेट फ्यान्सहरूलाई नि त, अनि त्यही भएर त्यही हो।
त्यो फ्यानको अपेक्षा पुरा गर्नु पर्यो होइन अब दादाले।
हजुर।
ठिक छ, तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो होइन, धेरै राम्रो राम्रो कुराहरू गर्नुभएको छ। तपाईँको पढाइ पनि राम्रो होस्, तपाईँको पाइलट बन्ने कामना शुभकामना छ हामीलाई, त्यो सफलता होस् तपाईँको सपना है त। बिदा हुन्छ, नमस्कार है त।